भुपेन्द्र आफ्नी गर्लफ्रेन्डले पैसा आफ्नो बाबासँग मागेर मेरो सारा ऋण चुक्ता गरिदिन्छन् र दाजु भाउजूलाई त्यो घरबाट निकाल्छु भनेर ठुलो सोच बनाएर बसिरहेका थिए भुपेन्द्र। आफ्नी गर्लफ्रेन्ड अर्थात् जेरीका बा भने आफूले गुन्डा लिएर आएर भूपेन्द्रमाथि आक्रमण गरिसकेपछि मात्र भूपेन्द्रलाई थाहा भयो आखिर भूपेन्द्रसँग पहिलादेखि नै उसको दुश्मनी थियो या अहिले भर्खर मात्र छोरीको कारणले भएको हो। आफू अरूलाई बिगार्न खोज्दा र आफ्नै श्रीमती त्यति धेरै माया गर्ने श्रीमतीलाई गलत्याएर घरबाट निकालेर कसैको छोरीको जिन्दगी बर्बाद गर्न खोज्दैछन् भूपेन्द्रले भने त्यो कुरा कदापि कुनै पनि परिवारले दिन मान्दैन, सहन सक्दैन। त्यही भएर होला सायद जेरीका बा अहिले सिधै गुन्डा लिएर त्यो ठाउँसम्म पुगेका। भुन्टीमा भने केही न केही परिवर्तन भने आइसकेको छ। भुन्टी आफ्नो श्रीमान प्रति निकै माया गर्छिन्। अहिले पनि यति धेरै दुःख दिँदा पनि भुन्टीले भने आफ्नो श्रीमानप्रति कुनै पनि माया दया भने छोडेकी अर्थात् गुमाएकी छैनन्। जति नै खेर श्रीमानकै बारेमा सोचिरहेकी हुन्छन्, मलाई यति धेरै दुःख दिने श्रीमानलाई कहिले दुःख नपरोस्, जे जे हुनु छ मलाई नै होस्, मैले आफ्नी आमालाई उपचार गरेर बचाउन खोज्दा आज मेरो यो हालत भएको हो। तर मेरी आमाले मलाई गाउँ लिएर जाँदा झन् साह्रो ठुलो तनाव हुन्छ भन्ने कुरा थाहा पाइसकेकी छिन्। यता एकातिर घरबार बिग्रियो, अर्कोतिर आमाले धेरै ठुलो तनाव लिइरहेकी छिन्, अर्कोतिर टोकलेकी श्रीमती कहाँ गई भन्ने कुरा टुङ्गो छैन। अब भूपेन्द्रले पनि आफ्नो दाजु र भाउजूको मुख टाल्नको लागि पैसाको जोडजाम गर्नलाई होला सायद घरबाट बाहिर निस्किएको थियो। तर धनी बाउकी एक्ली बिग्रेकी छोरी रहेछ त्यो जेरी भने अर्थात् गर्लफ्रेन्ड पनि। र उसले सारा कुरा बताइसकेपछि आफ्नै गर्लफ्रेन्डको बा गुन्डा लिएर भूपेन्द्रलाई कुट्न भनेर आइपुगे र भूपेन्द्रलाई रामधुलाई हाने पनि। र अब के हुन्छ त?